नमस्ते, welcome to our next part. In question number 11, हामी चाहिँ टप 20 क्वेसन फ्रम कम्पाउन्ड इन्ट्रेस्टमा छौँ। कम्पाउन्ड इन्ट्रेस्टबाट टप मोस्ट 20 क्वेसनहरू गर्ने क्रममा हामी 11th number क्वेसनमा पुगेका छौँ। The question छ, a person took a loan of Rs 46,875. If the rate of compound interest is Rs 4 paisa, if the rate of compound interest is 4 paisa per rupee per year. अलिकति भिन्न खालको क्वेसन छ। त क्वेसन नम्बर एमा भन्छ, what is the interest of RE1 for 1 year? एक रुपैयाँको चाहिँ एक वर्षमा कति ब्याज हुनेछ, हैन? बी नम्बरमा भन्छ, in how many years will the compound interest be Rs 5853 हुनेछ, 5853 हुनेछ भनिरहेछ। If the rate of interest was double, then what would be the semi-annual compound interest of 2 years? यदि रेटलाई डबल गर्ने हो भने सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षमा हैन कति पुग्छ भनिरहेछ। सोलुसनमा गिभन कुराहरू पहिला लेखिदिउँ। प्रिन्सिपल भनेर कति छ त Rs 46,875। If the rate of compound interest is, rate भनेको छ 4 पैसा पर रुपी, यो भनेको एक रुपियाँमा कति ब्याज लाग्छ भनेको त 4 पैसा लाग्छ भनेको, ठिक छ नि। त यो भन्न खोजेको 4 अपन 100, 4 अपन 100 किन गर्यौँ, 4 पैसा पर रुपी, पर भनेको डिभाइडेड बाई 100 इन्टु यसलाई पर्सेन्टमा लग्ने हो भने इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट भइहाल्यो, 4% नै भइहाल्यो। सिधै 4 पैसा पर रुपी भनेपछि 4% भन्दाखेरि पनि भइहाल्छ। क्वेसन नम्बर एमा सोधेको छ, what is the interest of RE1 for 1 year? The interest of RE1 for 1 year भनेको हाम्रो रेट कति दिएको थियो, 4% अथवा 4 पैसा पर रुपी भन्ने खोजेको थियो त 4 पैसा पर रुपी 4 अपन 100 गरेर आरएस कति हुनेछ त 0.04 यति चाहिँ हाम्रो इन्ट्रेस्ट हुनेछ एक रुपियाँको है। त बी नम्बरमा भनेको छ इन how many years, त टाइम कति होला भन्न खोजेको। प्रिन्सिपल भनेको त छँदैछ, तर सिआई कम्पाउन्ड इन्ट्रेस्ट कति पुग्छ 5853 आरएस यति पुग्छ, कति वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट यति पुग्छ भनेको त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ P into 1 plus R upon 100 power T minus 1। त कम्पाउन्ड इन्ट्रेस्ट कति पुगिरहेछ 5853 इक्वल टु प्रिन्सिपल 46,875 छँदैछ, अनि 1 प्लस are भनेको 4% राख्नु होला अपन 100 पावर टी भनेको निकाल्नु पर्ने माइनस 1। त यता 5853 अपन 46,875 गरिदिनु होला। यतापट्टि कति हुन्छ यो 1.04 को पावर टी माइनस 1। त यो यता डिभाइडमा आइसकेपछि कति हुन्छ यो भनेपछि 0.124। त यो सल्भ गर्दाखेरि कति हुनेछ 0.124864 इक्वल टु यसमा प्लस 1 गरिदिँदा पनि हुन्छ अहिले नै, नत्र ठिकै छ, इक्वल टु 1.04 को पावर टी माइनस 1। त 1 एड गर्ने हो भने कति भइहाल्यो 1.124864 इक्वल टु 1.04 को पावर टी। त यस्तो कन्डिसनमा यो पुरै भ्याल्यु भनेको पनि 1.04 कै सर्टेन पावरमा हुन्छ। तब 1.04 लाई डिग्रीमा चाहिँ मल्टिप्लाई गर्दै जाने, 2 टाइम 3 टाइम मल्टिप्लाई गर्दै जाने, जति बेला यो भ्याल्यु बराबर पुग्छ है त के भन्ने छौँ त 1.04 को पावर 3 हुँदाखेरि यो भ्याल्यु पुग्छ भन्ने पुग्नेछ। 1.04 को पावर 3 हुँदाखेरि यो भ्याल्यु पुग्नेछ, त्यो इक्वल टु 1.04 को पावर कति छ टी। हामीले बेस सेम बनाउन खोजेको हो। त टाइम कसरी कन्भर्ट टाइम कति निस्क्यो त फेरि? 3 इयर्स। किन बेस इक्वल टु हुँदाखेरि के हुन्छ? इन्डिसेसहरू पनि बराबर हुन्छन्। त 3 वर्षपछि यो दिएको प्रिन्सिपलको है यसको इन्ट्रेस्ट कति हुनेछ त? 5853 हुनेछ। त क्वेसन नम्बर बी पनि भएको छ। सी नम्बरमा rate is doubled, R equal to पहिला कति थियो? 4, त्यसलाई डबल गर्नु होला। अब डबल भनेपछि 2ले मल्टिप्लाई गर्ने, कति पर्सेन्ट भयो? 8। त टाइम कति भनेको छ? 2 इयर्स। त पी भनेको त त्यही हुने भयो 46875। त क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा पनि त हामीलाई के निकाल्न भन्न खोजेको थियो? Semi annual compound interest निकाल्न भन्न खोजेको थियो। त त्यसको फर्मुला हुन्छ P into 1 plus R upon 200 power 2T minus 1, principal 46875, 1 plus R भनेको 8 अपन 200को power 2 into time 2 year minus 1। त्यसलाई सल्भ गर्दाखेरि है भित्रकोलाई सल्भ गरेर इन्टु प्रिन्सिपल गर्दाखेरि आरएस 7962.12 आउनेछ। यो सल्भ गर्ने तपाईँको आफ्नो काम हुनेछ, सल्भ गर्नुहोला। त सल्भ कसरी गर्ने? 200 plus 8, 208 upon 200 है जति आउँछ त्यसको पावर कति गर्नु होला? 4 क्यालकुलेटरमा माइनस 1 गर्नु होला, इन्टु यो गर्ने, एकैचोटि आउँछ है सल्युसन है। त यसरी यसलाई पनि गर्न सकिन्छ। त यस्तै यस्तै अन्य क्वेसनहरू तपाईँहरू प्र्याक्टिस गर्नुहोला र आफ्नो एसईई प्रिपेरेसनलाई चाहिँ बलियो बनाउनु होला। धन्यवाद।